आज संस्कार, हाम्रो संस्कार, हाम्रो चालचलन, हाम्रो रीतिरिवाज, हाम्रो मूल्य मान्यता, हाम्रो देशको स्वाभिमान यसरी यसरी जोडिन्छ अनि भनिन्छ नि। यी के हुन् त? धर्म सम्प्रदाय के हो भनेर चर्चा गरिसकेको छु। अब संस्कार के हो? संस्कार मूलतः यही धर्म सम्प्रदायभित्रको चालचलन हो, यसैको उपज हो, जसमा राजनीति पनि जोडिएको छ। यी दुवैको स्वार्थ छ यसमा। जुनसुकै धर्म सम्प्रदायमा आफ्नो संस्कार छन्, चालचलन छन्, रीतिरिवाज छन्। यो मानिन्छ, यो मानिन्छ, यो अरूलाई आउने पुस्तालाई मनाइन्छ। अब यो के हो? सिधा भाषामा यो अज्ञानता हो, यो मूर्खता हो, यो मूढता हो। मानिसलाई यसरी नै लिएर गइन्छ। धर्म साम्प्रदायिक पागलखानाभित्र के के गरिन्छ भन्ने कुरा हेर्नको लागि यही संस्कार हेर्ने हो, संस्कृति हेर्ने हो, चालचलन हेर्ने हो, हाम्रो मूल्य मान्यता हेर्ने हो। यसैलाई राज्यमा जोडिन्छ अनि राष्ट्रियता हाम्रो गौरव भनिन्छ। अब यो अज्ञानता हो, यहाँ मानिन्छ, जानिँदैन। उधारो ज्ञान हुन्छ। यहाँ यो गर्यो भने यस्तो हुन्छ भनिन्छ, यसका फाइदाहरू दिइन्छ। जस्तै उदाहरणको लागि हिन्दू धर्ममा यज्ञ गरिन्छ, यज्ञमा घिउ, धान अथवा त्यहाँ के के जलाइन्छ, अनि त्यो जलाएर अनि आजको पुस्ताले के भन्छ भने यहाँबाट आएको धुवाँले यो वातावरण पवित्र गराउँछ भनिन्छ अनि संस्कार लादिन्छ अनि उसले यही संस्कार गरिरहन्छ। यो एउटा उदाहरण मात्र हो सबै, तर उसले सोच्दैन कि यो यज्ञ भनेको के हो। अब यज्ञ भनेको के हो भनेर बुझ्नको लागि गीतामा जानुपर्छ, जहाँ त कृष्णले अर्जुनलाई भनेका थिए यज्ञमा हवन गर्ने भनेको ज्ञान गर्दाखेरि मानिसदेखि ईश्वरसम्मको विकासमा हासिल गर्ने भनेको ज्ञान हो। यहाँ एक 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 गरी ज्ञान गर्दै जानुपर्छ। त्यो ज्ञान गर्दा अज्ञान हवन हुन्छ वा त्यो ज्ञानमा भस्म हुन्छ, जल्छ। यो हो यज्ञ भनेको। ज्ञानमा अज्ञान जल्यो भने त्यो यज्ञ हुन्छ। जस्तै त पञ्चबली भनेर आज के गरिन्छ यो बलि प्रथामा? त पञ्चबली भनेको यही अज्ञानहरूका पाँचवटा अज्ञानहरूलाई काट भनेको थियो, तर हामीले मन्दिरमा लगेर काट्छौँ। अब यसरी नै यसका पनि फेरि फाइदा बेफाइदा गरिन्छ, अब यसैलाई स्थापित गरिन्छ। यी सबै संस्कार लादिएको हो। यो मान्यतामा पहिला एउटाले के गर्यो अनि अर्कोले के गर्दै के गर्दै के गर्दै सबै फरक हुँदै हुँदै यस्तो गर्नुपर्छ भनिन्छ। अनि त्यो आउने पिँढीलाई यसका फाइदाहरू ल्याएर अनि यसरी बाँधिन्छ र यसैलाई हामीले स्वाभिमान भन्छौँ। यो पुरै मूर्खता, मूढता, अज्ञानता, यो जे भने हुन्छ। मानिस जागृत भइसकेपछि, होसियार भइसकेपछि यो सबै छोड्नुपर्छ। यो छोड्नुपर्छ भनेको होइन, छोडेर हुँदैन, यो छोडिन्छ। जब उसले जान्दै जान्छ तब ऊ त्यो छोडिँदै जान्छ। अब संस्कार के हो त? अब धर्म के हो त? स्वधर्म। उसले जब ज्ञान गर्छ, अब उसको जुन चरित्र बन्छ ज्ञान गरेर, त्यही चरित्र नै उसको संस्कार हो। अब एक दिनमा उसले जानेर खानपान गर्छ, अब उसले जुन जुन अब समय तालिका बनाएर ऊ चल्छ, यो उसको स्वसंस्कार हो। स्वधर्म भनेको उसको ज्ञान, उसको पन, उसको प्रवृत्ति, उसको गुणधर्म। यो अनुसार ऊ जब जागृत हुन्छ, आफ्नो पनद्वारा, आफ्नो स्वभावद्वारा, ऊ आफ्नो अन्तसद्वारा, आफ्नो विवेकद्वारा जब चल्छ, यो नै स्वसंस्कार हो, स्वधर्म हो। मानिसले हासिल गर्नुपर्ने यो हो। अतः हामीले बाहिरको संस्कारलाई छोड्नु पर्दैन। फेरि अज्ञान छँदा नै छोड्यो भने त्यसको पनि अर्थ छैन। नास्तिकले भगवान छैन भने जस्तै हो। फेरि यहाँ भने नास्तिकले भगवान छैन भन्छ, आस्तिकले छ भन्छ, यी दुवै मूर्ख हुन्।
त्यसलाई जान्नुपर्छ। एउटाले मान्छ, एउटाले मान्दैन। मान्नु र नमान्नुको अर्थ छैन, जान्नुपर्छ। त्यहाँ केही न केही छ, त्यो के हो उसले पाउनुपर्छ। त्यो एउटा चेतनाको अवस्था छ, त्यो चेतनाको अवस्था हासिल गर्यो भने ऊ नै भगवान हो, फेरि मानिस नै भगवान हो। अथवा यस्तै हुन्छ, फेरि छोड्यौँ भने नास्तिक जस्तै भइन्छ। उसले छोड्छ, यो केही गर्नु पर्दैन भन्छ, तर उसले जान्दैन। तर जान्नु पर्यो, संस्कारलाई पनि जान्नु पर्यो। संस्कार जान्यो भने त्यो सबै छोडिएर जान्छ, स्वसंस्कार अङ्कुरित हुन्छ अनि उसको व्यक्तित्व बन्छ, उसको चरित्र बन्छ। अनि धर्म सम्प्रदायलाई पनि जान्ने हो, यहाँ मान्ने र नमान्ने होइन, यसलाई पनि जानेपछि त्यो पागलखानाबाट पनि बाहिर आइन्छ। अनि ज्ञान अनि ध्यान अनि मानिस यसतर्फ उन्मुख हुन्छ। आजको लागि यति।